अहिले प्रधानमन्त्रीका तीन उम्मेदवार बालेन्द्र शाह, केपी शर्मा ओली र गगन थापा मध्ये को कति अब्बल र उहाँको राजनैतिक चरित्रलाई यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
मेरो विचारमा केपी शर्मा ओलीजी अब एउटा टेस्टेड पात्र हुन्। खास गरेर अहिले उहाँ चाहिँ मोस्ट डिस्क्रेडिटेड पात्र किन हुनुहुन्छ भने, किनभने उहाँकै कारणले मुलुकमा यत्रो विध्वंस भयो, यो संविधान सङ्कटमा पर्यो, दुई तिहाई भनिएको सरकार चाहिँ के हो भने हेलिकप्टर चढेर भाग्नुपर्ने स्थिति आयो, यत्रो नरसंहार उहाँले गर्नुभयो। त्यसकारण उहाँको चाहिँ प्रधानमन्त्रीको लागि कम्प्लिटली he is a disqualify. म उहाँलाई त्यो चाहिँ प्रधानमन्त्रीको रूपमा म पुनः हेर्न चाहन्न। अब बालेन शाहको एउटा के देखियो भने उनको कुनै पनि राजनीतिक पहिचान उनले बनिसकेको छैन र उनको के देखियो भने भन्नको लागि नयाँ भनिन्छ, तर उहाँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो। एज ए मेयर उहाँ चाहिँ उहाँको जुन पर्फर्मेन्स हो त्यो एकदमै पुवर पर्फर्मेन्स छ। उहाँले आफ्नो बजेटको जम्मा 20% खर्च गर्न सक्नुभएको छ। तपाईँ बजेट यत्रो हुँदाखेरि पनि त्यसलाई स्पेन्ड गर्न सक्नु भएन र अहिले अर्बौँ रुपियाँ उहाँको चाहिँ के छ भने बेरोजु छ। तिसौँ करोड रुपियाँ, 2800 करोड रुपियाँ चाहिँ महालेखाले चाहिँ असुल उपर गर्ने उसमा राखेको छ। उहाँ चाहिँ आफ्नो टिम लिएर अनावश्यक भ्रमणमा चाहिँ विदेशमा जानुभयो। त्यसको चाहिँ त्यो पैसाको चाहिँ जस्टिफिकेसन छैन, त्यसको लागि सम्बन्धित निकायबाट जुन एप्रुभल लिनु पर्थ्यो त्यो छैन। उहाँले आफ्नो कुनै पनि इलेक्सन प्रमिसेसहरू पुरा गर्नु भएन। उहाँले चाहिँ के छ भने जनताले उहाँलाई, महानगरको जनताले 5 वर्षको लागि निर्वाचित गरेको थियो, तर उहाँ बिचमै चाहिँ के छ भने छोडेर जाँदै हुनुहुन्छ। आफ्नो इलेक्सन प्रमिसेसहरू कुनै पनि पुरा गर्नु भएन र त्यसपछि अब उहाँकै कारणले गर्दाखेरि, किनभने संविधानमा के व्यवस्था छ भने एक वर्षभन्दा बढी कार्यकाल बाँकी रह्यो भने निर्वाचन गराउनु पर्ने हुन्छ। त निर्वाचन गराउनको लागि राज्यको फेरि धेरै ठुलो धनराशि खर्च हुन्छ। अहिले काठमाडौँ महानगरपालिका नेतृत्वविहीन हुँदैछ भनेपछि उहाँमा एउटा चाहिँ गम्भीर प्रतिबद्धता भएको एउटा क्रेडिबल विश्वसनीय उहाँ व्यक्तित्व होइन। उहाँ चाहिँ भोलि के गर्नुहुन्छ, मोस्ट अनप्रेडिक्टेबल पात्र। त्यसकारण उहाँको एउटा चाहिँ मध्यरातमा खतरनाक स्ट्याटसहरू लेख्नुहुन्छ। भोलि चाहिँ प्राइम मिनिस्टर भएको व्यक्तिले त्यस्तो स्ट्याटस लेख्यो भने नेपालको अन्तर्राष्ट्रिय सम्बन्धहरू के होला, मुलुकको अस्तित्व के होला र मुलुकको चाहिँ एउटा डिग्निटी के होला। त्यसकारण त्यो गम्भीर प्रश्न छ। त्यसकारण प्राइम मिनिस्टरको रूपमा उहाँले म योग्य देख्दिनँ। अब गगन थापाजी अहिले यो अहिलेको जुन एक्जिस्टिङ उम्मेदवारहरूमा सबैभन्दा उहाँ चाहिँ अव्वल पात्र उहाँ देखिनुहुन्छ। उहाँमा चाहिँ के छ भने उहाँ युवा पनि हो र साथसाथै उहाँमा चाहिँ एउटा राजनीतिक परिपक्वता पनि छ। उहाँको चाहिँ एउटा कमिटमेन्ट देखिन्छ। उहाँले चाहिँ के छ भने लामो समयदेखि एउटा लोकतान्त्रिक आन्दोलनमा काम गर्नुभएको छ, सेक्रिफाइस गर्नुभएको छ। उहाँसँग एउटा भिजन छ, उहाँसँग एउटा प्रतिबद्धता देखिन्छ र उहाँको अहिलेसम्म उहाँ मन्त्री पनि हुनुभयो, सार्वजनिक पदहरू पनि धारण गर्नुभयो, 3-3 4-4 कार्यकालसम्म उहाँ चाहिँ सांसद भएर उहाँको चाहिँ पार्लियामेन्टमा उहाँको चाहिँ बेस्ट पर्फर्मेन्स थियो। उहाँले नेसनमा उठेका मुद्दाहरूलाई चाहिँ राम्रोसँग त्यसलाई बाणी प्रदान गरिरहनु भएको थियो र उहाँले मन्त्री हुँदाखेरि पनि बेस्ट पर्फर्मेन्स गर्नुभयो। स्वास्थ्य बिमाको चाहिँ के छ भने उहाँले इन्ट्रोड्युस गर्नुभयो, इनोभेटिभ कुराहरू, प्लानहरू, प्रोग्रामहरू उहाँले ल्याउनु भयो। थोरै समय थियो तर उहाँले आफ्नो चाहिँ एउटा छाप छोड्न चाहिँ सफल हुनुभयो र अहिले नेपाली कङ्ग्रेस पार्टीलाई जुन तरिकाले उहाँले रिफर्म गर्नुभयो त्यो पनि एउटा त्यसलाई चाहिँ एकदमै कमेन्डेबल छ, त्यो चाहिँ प्रशंसा योग्य छ। त्यो चाहिँ एउटा त्यो धेरै ठुलो राजनीतिक जोखिम उहाँले मोल्नु भएको थियो, तर त्यसलाई एउटा लजिकल एन्डमा पुर्याउनु भयो। आज नेपाली कङ्ग्रेस जस्तो एउटा हिस्टोरिकल पार्टीको उहाँ प्रेसिडेन्ट हुनुहुन्छ र त्यसका लागि उहाँले रिस्क लिनुभयो र नेपाली कङ्ग्रेस पार्टीलाई चाहिँ एउटा म्यासिभ रिफर्म गर्नुभयो र पुराना धेरै भ्रष्ट अनुहारहरूलाई उहाँले चाहिँ के छ भने पाखा लगाउन सक्नुभयो। अहिले हामी परिकल्पना गरौँ, यदि उहाँ नेपाली कङ्ग्रेसको प्रेसिडेन्ट सभापति गगन थापाजी नहुनु भएको भए अहिले नेपाली कङ्ग्रेसको यो चुनावमा जुन प्रदर्शन एकदमै खराब हुनेवाला थियो। अहिले गगन थापाजी सभापति भएकै कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसको साख धेरै माथि आएको छ। नेपाली कङ्ग्रेसको चाहिँ क्रेडिबिलिटी, विश्वसनीयता धेरै बढेको छ र उहाँले चाहिँ एउटा चाहिँ धेरै ठुलो मोमेन्टम नेपाली कङ्ग्रेसको पक्षमा आएको छ। त्यसकारण मेरो विचारमा अहिले भएका सबै अनुहारहरूमा उहाँ is a best and ablest अनुहार हो भन्ने मलाई लाग्छ।